अत्यन्त लोभ लाग्दो नै छ। धेर थोर चिजलाई छोड्ने हो भने त अझै मेरो व्यक्तिगत हेर्नु भने त अत्यन्तै लोभ लाग्दो छ। अत्यन्त बिजी छु। मेरो घरको बारदलीमा प्रथम पटक बनिँदै गरेको घरमा प्रथम इन्टरभ्यू भएको छ। सिमसिम पानी पर्दै थियो औ देखे मायालाई कालेबुङमा, औ कालेबुङमा रह्यो होला। कतिपय तपाईँहरूले थाहा पनि पाइसक्नु भएको थियो होला, तर
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र तपाईँले साथमा फ्रेममा देखिसक्नु भएको छ होला, नयाँ गेस्ट हुनुहुन्न, पुरानै गेस्ट हुनुहुन्छ, तर एकदमै अत्याधिक मन पराउने गेस्ट हुनुहुन्छ, पक्कै गायक राजेश पाल राई हुनुहुन्छ, राइज किङ। स्वागत छ हजुरलाई पुनः ठुलो पर्दामा।
कति लिएको भन्ला नि फेरि हाम्रो मात्र, तर अर्को
आम्मा कति लिन्छ यसले, कति लिन्छ भन्ला नि क्या।
तर रेसियो त बराबर होला अर्को दिइहाल्यो। हाम्रो आज अत्यन्तै मिठो भेटघाट भएको छ।
दाइले अलि सामाजिक कार्यमा पनि अलि अग्रसर रूपमा पाइरहेको हुन्छ होइन, यसमा पनि आज पनि अब विशेष गरेर सामाजिक कार्यको लागि हामी भेटघाट गरेका थियौँ, त्यही पनि अब दाइको नयाँ अपडेट के छ बुझिहालौँ भनेर अब यस्तो टुच्च होइन के भन्नु।
हो, यस्तो छ। अहिले अब यो लगत्तै म ओखलढुङ्गा जिल्ला जान्छु। एउटा हरेक कलाकारहरूले जानुपर्ने ठाउँ ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरण श्रेष्ठको त्यो ठाउँको लागि कन्सर्टको लागि जाँदैछु।
हजुर,
त्यसपछि आएर चाहिँ मेरो वर्ल्ड टुरको यात्रा रहनेछ। झन्डै झन्डै डिसेम्बर समेतको लागि चाहिँ जान्छु। प्रथम कन्सर्ट चाहिँ मेरो सेफिल्ड युकेमा हुनेछ र युकेको विभिन्न ठाउँमा हुँदाहुँदै बिचमा म कोरिया जान्छु। सेप्टेम्बर 12 को लागि बुसानमा जान्छु। त्यसपछि अमेरिका र क्यानाडा छ।
सो हामीले अहिले चाहिँ धेरै जसो रमाइलो अन्तर्वार्ताहरू त गरिरहेका छौँ भने धेरै कुराहरू त आइरहेको छ दाइको। अब जस्तो हामीले नेपाली फिल्म इन्डस्ट्रीको कुरा गरौँ, नेपाली यस म्युजिक क्षेत्रको कुरा गरौँ, अहिले कस्तो भइरहेको छ जस्तो लाग्छ म्युजिक, यो म्युजिक नगरी चाहिँ दाइलाई विशेष गरेर?
अत्यन्त लोभ लाग्दो नै छ। धेर थोर चिजलाई छोड्ने हो भने त अझै मेरो व्यक्तिगत हेर्नु भने त अत्यन्तै लोभ लाग्दो छ। अत्यन्त बिजी छु, काम गरिरहेको छ, काम पाइरहेको छु। सङ्गीतकै कारणले विदेश घुम्ने मौका मिलिरहेको छ, विदेशी भूमिमा नेपाली गीत सङ्गीत प्रस्तुत गर्ने मौका मिलिरहेको छ। तर कहीँ न कहीँ विकृति पनि आएको छ। दुई लाइन मिल्यो भने चोरी भनिहाल्ने, चार लाइन मिल्यो भने चोरी भनिहाल्ने, भने पनि चोरी भनिहाल्ने।
अलि एकदमै अलिअलि लिरिक्सको एउटा शब्द मिल्यो भने पनि कपिला हो, त्यो कपिराइटको पनि हामी कुरा गरौँ न थोरै। अहिले त्यो सङ्गीत अब एभ्री गीत के अहिले तपाईँले देख्नुभयो होला, जुन गीत आउँछ नि त्यो गीतलाई कपी गरिएको भनेर आउँछ क्या, यहाँबाट कपी भयो भनेर आउँदा हुन्छ, त्यो किन होला, के भएर हो जस्तो लाग्छ?
त्यो यस्तो हो। कतिपय गीतहरू त नियतवश या मिल्न गएको संयोगवश पनि छ, मिलेको छ र त्यो चिजहरू अहिले उहाँहरू स्रष्टा स्रष्टाबीच सहमत पनि भएको छ।
सहमति हुन्छ फेरि होइन,
अब त्यसै सहमति हुन्छ भने किन चोरीको आरोप लगाइहाल्ने, बिचमा मिलाए भन्ने। त्यो नयाँ नयाँ गर्दा अब अहिले सबैले युट्युबबाट पनि पैसा आउँछ भन्ने लोभले पनि त्यो कार्य गरिरहेको होला, या त कति चाहिँ यति गर्दा म भाइरल हुन्छु भन्ने हिसाबले। भाइरल भन्ने बित्तिकै खासै राम्रो चिजै हुँदै होइन, त्यो एकदमै रोग नै हो त्यो। त्यो कारणले म त्यो चिजतिर विश्वास गर्दिनँ। तर कहीँ न कहीँ हरेक मान्छेले लोभको कारणले, पैसाको लोभको कारणले पनि, चर्चाको कारणले त्यो अलिकति मिल्यो भने पनि गर्ने हो।
चर्चाको कारणले यति कपी भनेर आउँछ, अन्तर्वार्ता आउँछ अनि हिट हुन्छ भन्ने खाले पनि होला।
तर मापदण्ड चोरीको चाहिँ कस्तो हुन्छ भने तपाईँको रजिस्टर कार्यालय नेपालमा पनि छ, जसले कुन सङ्गीत मिलेको हो, कुन स्रष्टाको चोरिएको भन्ने अधिकार उसले आकलन गर्दछ। रजिस्टर कार्यालयले के भन्छ या विश्व सङ्गीतले के भन्छ भने तपाईँको 4 बिट समेत मिलेको छ भने त्यो गीत मिलेको र चोरी भएको भन्न सकिनेछ। जस्तो कसैले दर्शन नमस्ते गर्यो, दर्शन नमस्ते त भन्नु पाए मेरो पेवा होइन, अब दर्शन नमस्ते भनेर अर्को गीत निकाल्न सक्छ, तर ट्युन त्यो 4 बिट मिल्नु भएन, त्यसलाई चाहिँ चोरी भनिन्छ।
मिल्नु भएन।
र त्यो केसहरू पनि भइरहेको छ। त्यो सामान्य जीवन हो, जीवनमा उतार चढाव हुँदैन रहेछ र हामीले आँखा भएपछि देख्नु पनि पर्छ, कान भएपछि सुन्नुपर्छ जस्तो लाग्छ।
त्यस्तो अहिले कति धेरै भाइरल कन्टेन्टहरू आइरहेको हुन्छ र भाइरल कन्टेन्टको पछि पनि लगाइरहेको हुन्छ, या कोही अब भाइरल हुनुहुन्छ भने इभन म आफै पनि इन्टरभ्यू गरिरहेको हुन्छु होइन, त्यो भाइरल भन्ने बित्तिकै एउटा रोग हो भन्ने खालको कुरा गर्नु, अडियन्सले त्यही खालको कुरालाई, त्यही खालको चिजलाई मन पराइदिनुहुन्छ, फेरि के गर्ने हो?
होइन, त्यो मन पराइएको हो सोध्यो भने नहुनु पनि सक्छ। कसैले के रहेछ भने क्लिक गरेको हो, त्यो कौतलता हो, त्यो मन पराइएको भन्नु म त्यसलाई रुचाउँदिनँ।
ए मिलियन मिलियन भ्युज पुग्नु त के भन्नु दाइ?
अब कति चिजहरू त अब खै मानिसको चाहना हो, मानिसलाई चाह दिनुपर्छ।
अनि आजकल चाहिँ जसले जे गरे पनि नि त्यो भाइरल भइरहेको हुन्छ, एक्स्ट्रा भइरहेको हुन्छ, त्यो देखिराख्नु भएको होला नि। त्यो जमाना यो क्षेत्र त्यस्तै भएर हो कि?
तर त्यो चिज टिकाउ हुन्छ भन्ने छैन। अब त्यसपछि 10 वर्षपछि यो चिज आएको थियो नि भन्ने चिज तपाईँलाई सोच्नुभयो सोध्नुभयो भन्यो भने चाहिँ थाहा नहुन पनि सक्छ। टिकाउ हुनुको लागि त राम्रो चिज नै चाहिन्छ, स्वास्थ्य नै चाहिन्छ, भाइरल होइन क्या। स्वास्थ्य निरोगी नै अगाडि बढ्ने हो र धेरै बाँच्ने हो। अब धेरै बाँच्नको लागि त्यही हो, आफ्नो सिर्जनालाई विश्वास गर्नु पर्यो। तर त्यो चिज आइरहेछ, त्यो आउन पनि दिनुपर्छ। मैले रोक्ने म को हुँ र, होइन? त्यो कारणले त्यो चिजलाई पनि स्वागतै छ। तपाईँ नै त कति ठाउँ कुदिरहनु भएको छ को कोही, होइन?
कुदिरहेको हुन्छ, अफिसमा चाहिँ बोलाइरहेको हुन्छु मैले फोन गरेर।
एकदम भाइरल टिकटक होइन, कोनि के बुढा होइन, बुढाले दुरुस्तै स्वर निकाले, राजेशपाल राईलाई टक्कर दिन सक्ने गायक
त्यस्तो चाहिँ आएको छैन होला मेरोमा चाहिँ।
कोही। ओके।
ओके, अब जस्तो टिकटकहरूको पनि अहिले त एकदम बिगबिगी छ भनौँ होइन, आर्टिस्टहरू त्यसैबाट निस्किराख्नु भएको छ, जन्मिराख्नु भएको छ, कसैले कतिले टिकटकबाट गीत गाएर अगाडि चर्चामा आउनु भएको छ, कतिले अभिनय गरेर आउनु भएको छ, अनि त्यसो अब यो रियालिटी सोहरू पनि हुन्छ, रियालिटी सो यो टिकटक होइन सबै यो एपहरूबाट आउनु भएको आर्टिस्टहरू चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, आर्टिस्ट हुनु एक किसिमको राम्रो चिज हो, उसले उद्योगको लागि केही न केही चाहिने योगदान पस्किने हो, हामी स्वागत गर्नैपर्छ। तर अघि नै भने कि टिकाउ हुने नहुने भन्ने चिजहरूमा हो। अब म चाहिँ टिकटक गर्दिनँ, टिकटक मन पराउनु पर्दिनँ, त्यो टाइम पास हो। कतिको लागि त कलाकार बन्ने एक खुड्किलो पनि बनेको छ, तर त्यसले सधैँ सही सदुपयोग दिन्छ र सही मूल्याङ्कन दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेको छ हजुर।
टिकटक एकदम मिथ हो, त्यो भ्रम हो त्यो, होइन? आफूले आफूलाई अहिले त पब्जी खेल्यो आफ्नै घरमा सिपाही होइन, आफ्नै घरमा गन बोक्ने, टिकटक आफै आर्टिस्ट त्यो छ।
टिकटक गरायो आफ्नै घरमा हिरोइन।
तर आम जनमानसको मन मस्तिष्कमा बस्नुको लागि त राम्रो आर्टिस्ट नै हुनुपर्छ, होइन?
हजुर।
मैले टिकटक नगरेको छु, न म भाइरल भएको छु, न भाइरल हुने चिजमा म ज्यादातर विश्वास गर्छु। म के गर्छु भने कामलाई, मेरो रेकर्डिङमा मेरो कन्सर्ट हो, त्यसमा मात्र ध्यान केन्द्रित हुन्छ। खै म छु आम मानिसहरूको मन मस्तिष्क सबभन्दा धेरै कन्सर्ट मैले पाइरहेको छु या रेकर्डिङ मैले धेरै गरिरहेको छु, समाजसेवामा पनि टाइम हुँदा गरि नै रहेको छु। फेरि मेरै पैसा नभए पनि अरूले दिएको पैसा भए पनि म त्यहाँ पुर्याइदिइरहेको छु। भनेपछि त सत्कर्म नै हो सबभन्दा ठुलो प्रत्यक्ष पाउने भनेको चाहिँ।
हजुर, जस्तो अहिले त कति धेरै रियालिटी सोहरू छन् होइन, दाइले अब जज बस्नु भनेर पनि आउँछ होला अफरहरू होइन, धेरैजना अब हाम्रो राम्रो राम्रो कलाकारहरू, हाम्रो गायक गायिकाहरू बस्नु पनि भएको छ।
अफकोर्स
दाइलाई कन्सर्टबाट फुर्सद नभएर कि
हो, कन्सर्टबाट यो अब यसपाला पनि नेपाल आइडल के अरे the भोइस 2मा मलाई अफर गरिएको हो।
भइसक्ने? हजुर,
यसपाला पनि भ्याइनँ, किनभने त्यो डेट उहाँहरूको डेट अनुसार 2 महिना चाहिँ कन्टिन्युली एक दिनमा कहिलेकाहीँ उनीहरूले 2टा एपिसोड गर्नुहुन्छ अरे, 3टा एपिसोड गर्नुहुन्छ अरे, एक दिनमा 4टा एपिसोड पनि गर्नुहुन्छ अरे।
दिनै पर्ने
तर मेरो हकमा चाहिँ त्यो सक्दिनँ म, एक महिना उहाँहरूलाई कन्टिन्युली टाइम दिनु त सक्दै सक्दैन। अझै फाइनल डेटमा त हुनैपर्ने, उहाँहरूले कतिपय अवस्थामा कतिपय जजहरू निकालेको चाहिँ फाइनलमा नआइएको भन्नेको कारणले पनि भनिएको छ। तर म त्यति डेट चाहिँ दिन नसक्ने भएको कारणले म रहन सकिनँ। पहिले चाहिँ रहेको थिएँ मैले खोजी प्रतिभाको भन्ने कार्यक्रम नेपाल टेलिभिजनमा आउँथ्यो, त्यसमा चाहिँ बसेको थिएँ। त्यो दिनेश डिसी सरको वचनलाई हार्नै नसकेर बस्थेँ, तर लस्ट एकदम त्यो चाहिँ म जज भन्ने बित्तिकै यो टाढै एक अब्जसे काम राम्रो भयो भने चाहिँ यस कि यो कलाकार उत्पन्न गर्नु, अलिक भयो भने अब्जसे काम बनाइ खाने, बरु यहाँ गीत सङ्गीत प्रस्तुत गर्छु राम्रो भयो भने त्यो अब्जस चाहिँ मलाई सुहाउँछ कि मैले अर्कोचोटि त्यसलाई राम्रो गर्नुपर्ने रहेछ, यो काम बिग्रेको रहेछ, यो काम धेरै कन्फिडेन्स भएको रहेछ, त्यसले मद्दत पुर्याउँछ।
टाढै। सबैले।
तर जज बस्नु पनि नराम्रो चाहिँ होइन, तर मसँग समय नभएर हो। र उहाँहरू आर्टिस्टहरूलाई जो जो आउनुभएको छ उहाँहरूलाई म प्रत्यक्ष अप्रत्यक्ष मेरो सहयोग रहन्छ।
हजुर, जस्तो अस्ति भर्खर दुर्गेश थापाजीले पनि एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ कि विदेश भनेर किन, विदेश कन्सर्ट भनेर किन होमिनु, गएर कसैले पास्नीमा बोलाउँछ, कसैले व्रतबन्धमा बोलाउँछ, गएर त्यस्तो ठाउँमा गीत गाउनुपर्छ, बरु म जान्न, त्यस्तो ठाउँमा जानुभन्दा म जाँदिनँ, विदेश विदेश भनेर किन होमिनु भन्ने खालको कुरा एउटा आएको थियो।
हजुर,
एउटा अन्तर्वार्ता उहाँको हेर्दाखेरि मैले चाहिँ त्यो पाएको थिएँ। तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यस विषयमा? तपाईँ धेरै देश विदेश भ्रमण गरिरहेको हुनुहुन्छ।
त्यो अब यस्तो छ, त्यसलाई कन्सर्ट भनिँदैन नि त, त्यसलाई एक किसिमको भेटघाट भनिन्छ। अब कि त भेटघाट भनिनु पर्यो। सलमान खान बाहेकका अधिकांश इन्डियन आर्टिस्टहरू बिहामा तपाईँले भन्नुहुन्छ पास्नीमा नाच्नुहुन्छ। क्याट्रिना कैफले, दीपिका पादुकोणले, प्रियङ्का चोपडाले नाचेको 4 करोड लिनुहुन्छ त्यहाँ बिहे पार्टीमा। त्यसलाई तर उहाँहरूले कन्सर्ट भनिएको छैन, एउटा पारिवारिक भेटघाट वापत उहाँले पर्फर्म गरे बापत लिन्छ।
अब कसले के भन्यो भन्नेतिर त म कहिले पछि नै लाग्दैन र मलाई थाहा पनि हुन्न होइन कसले के भन्छ।
मैले त्यो एउटा देखेको थियो, यस्तो हुँदो रहेछ, तपाईँ त विदेशतिर धेरै जानुहुन्छ।
तर विदेशमा पनि छ, अब जस्तो अमेरिकामा बस्दा अब पास्नीमा आइदिनुहोस् भन्ने, अनि अब गइसकेपछि ए तपाईँ कलाकार एउटा गीत गाइदिनुहोस् न भन्नेहरू पनि छ। हो, त्यसलाई चाहिँ नकार्न सक्नु पऱ्यो नि त, अस्वीकार गर्न सक्नु पऱ्यो नि त। कृपया म तपाईँको पास्नीको लागि मात्र आएको हो, गीत गाउनको लागि, पर्फर्मको लागि आएको होइन भनेर। मेरो पक्षमा चाहिँ त्यस्तो चाहिँ भएको छैन, तर छन् गाउनेहरू पनि छ, पास्नीमा बर्थडेमा गाउनेहरू पनि हुनुहुन्छ। त्यसले कहीँ न कहीँ उहाँहरूको जीवन चलेको छ, त्यसलाई नराम्रो भन्नै मिल्दैन, मिल्छ? अब कोही बाटोमै
त्यति सम्मान हुँदैन फेरि, उहाँ यहाँ बोलाइन्छ, विदेश बोलाइन्छ, त्यति सम्मान गरिँदैन भन्ने पनि कुरा आउँछ, त्यस्तो हो।
त्यो व्यक्तिगत आचरणमा भर पर्छ, कसले कति सम्मान लिने त उस व्यक्तिगतकै हात हो। मेरो पक्षमा त्यस्तो छैन। अब कतिपय आर्टिस्टहरू गएर, हाम्रै आर्टिस्टहरू गएर घरमा बस्ने, आयोजकै घरमा बस्नेहरू पनि हुनुहुन्छ। अब कहिलेकाहीँ होटलै पाएन, एक रातको लागि बस्नु ठिकै हो, नत्र भने कन्सर्टभरि नै त्यहाँ बस्नेहरू आर्टिस्टहरू पनि मैले देखेको छु। अब त्यसलाई नराम्रो मान्ने त कतिलाई होटलमा लोन्ली फिल होला अरे, मैले त्यहाँ अर्डर गर्ने ठाउँ छैन, पाइनँ, मैले घरको जस्तो खाना खानु पऱ्यो भनेपछि त आयोजकै घरमा बस्नु पऱ्यो होइन। पानी गर्नु पऱ्यो त वेटरलाई बोलाउनु, होटलमा बस्दा त एक्लो त एक्लै बस्छ, आयोजक त दिनरात त बस्दिँदैन। अब त्यस्तो केसमा चाहिँ म चाहिँ अब लोन्ली एक्लै बस्ने बानी भएर होला मलाई चाहिँ
जतिखेर अब यहाँ के हुन्छ, वरिपरि सबैजना घुमिरहेको पाइरहेको हुन्छ, उहाँ सबै आफ्नो टाइममा बिजी, अनि कसैले वास्ता नगरेको जस्तो पनि हुन सक्ने सम्भावना एउटा चाहिँ मैले त्यसमा पाएँ।
सम्भावना सक्ने सम्भावना होइन कि, तर त्यही त तपाईँले कुन चिजलाई कुन तौरबाट ग्रहण गरिरहनु भएको छ त्यसलाई सम्मान भन्नुहुन्छ कि।
सम्भावना मेरो तर्फबाट।
जस्तो हो मेरो आयोजकले मलाई सपोज टु बी चाहिँ अमेरिका बोलाउनु भयो, आज एयरपोर्ट त लिन आउनुभयो, भोलिपल्ट तर म काम छ, तपाईँ होटलमै बस्नुहोस्, तपाईँको खाना यति भन्दा त्यसलाई अपमान गरेको सम्झिनु भएन, उसको ड्युटी त गर्नु पऱ्यो। विदेश विदेश यहाँ त यहाँ जस्तो
साथी आइदिनु भनेपछि ड्युटी छोडेर हिँडिरहेको हुन्छ यहाँ त,
यहाँ त दिउँसोभरि लुडो खेलेर बेलुका टमाटर खान पनि पाइन्छ, त्यहाँ पाइँदैन। त्यहाँबाट जागिरबाट निस्केपछि तपाईँको कुन जागिर खाएको हो उसको एउटा सोसियल नम्बर हुन्छ। सोसियल नम्बर यो ठाउँमा यसले जागिर छोडेको, यो ठाउँमा यसले गद्दार गरेको, यो ठाउँमा यसले ड्रिङ्किङ ड्राइभ गरेको, एकैचोटि सोसियल नम्बरले दिन्छ। त्यसपछि उसले जागिर पाउनु गाह्रो पर्छ। हाम्रोमा त्यो छैन, हाम्रोमा ढड्डा हो, ढड्डा पल्टाएर मान्छे मारेको मान्छे पनि हिँडिरहेको हुन्छ, कम्प्युटरमा कहाँ थाहा पाउनु, त्यो देख्यो भने कति त पक्रिँदैन। हाम्रै नेताहरू कतिपय गुन्डागर्दी भनिएका र प्रहरीले खोजी गरिएका व्यक्तिहरू त आइजिपी सामान्य एउटा कार्यक्रममा बसिदिरहेको हुन्छ। त्यो कारणले सिस्टमाइज हुनु पऱ्यो। अनि त्यसपछि त्यसलाई हामीले आरोप लगाउने चिजहरू हो, आफू कुन तहमा छु पहिले आफूलाई मूल्याङ्कन गर्न सक्नु पऱ्यो। एउटा उखान छ नि, अर्काको जिउमा हिँडेको जुम्रा देख्ने, आफ्नो जिउमा हात भैँसी नदेख्ने, त्यो अनि त्यस्तो भएको हुनसक्छ।
भैँसी पनि नदेख्ने, हात्ती पनि नदेख्ने।
तर मेरो हकमा त्यस्तो छैन। म राम्रै पारिश्रमिक पनि लिन्छु र त्यो पारिश्रमिकबाट आएको मेरै गोजीमा कहिले पनि पस्दैन, धेरै जसो पसेको छैन, समाजसेवामा दिइरहेको हुन्छु, दिन्छु। त्यो कारणले मैले अर्कोलाई कुरालाई यहाँ बाँडफाँड गरिरहनु या तौलिरहनु जरुरत छैन, मेरो आफ्नै लाइफ छ।
जस्तो अहिले फिल्म क्षेत्रमा तपाईँले पनि थाहा पाउनुभयो होला, फिल्महरू त्यति बनिरहेको छैन होइन। तपाईँ अब एउटा एज अ फिल्ममा पनि धेरै गीत सङ्गीतमा तपाईँले आफ्नो आवाज दिइसक्नु भएको छ, अनि त्यसले गर्दाखेरि त अब यो साङ्गीतिक क्षेत्रमा त एउटा असर पर्छ नै, पत्रकारिता क्षेत्रमा एउटा असर पर्छ नै। किन यो फिल्महरू यति स्लो भइरहेको होला, चलचित्र कलिउड चाहिँ किन यति धेरै सुस्ताएको होला जस्तो लाग्छ?
हो, जति बेला मैले मलाई याद छ हप्तामा मैले 9वटा चलचित्र गीत गाएको थिएँ जति बेला चलचित्र बनिन्थ्यो। अचेल चलचित्रहरूले ज्यादातर विज्ञापनमा अनि ढाँसमा ज्यादा विश्वास गरिरहेको छ कि मैले 5 करोड कमाएँ, मेरो फिल्मले 10 करोड कमायो, अनि हात लाग्दा 2-3 लाख कमायो। मेरो मित्र हुनुहुन्छ गायक, तपाईँहरूले चिन्नुहुन्छ एम्बराल, उहाँको सानो आफ्नो लगानी पनि थियो केही भैरे चलचित्रले यति कमायो भने अनि मैले सोधेँ उसलाई कि ए एम आज पार्टी खुवा तेरो चलचित्र भैरेले
भयङ्कर सक्सेस पार्टी बनायो।
7 करोड यति भन्छ के हुन्, त्यो भनाइ मात्र रहेछ भनेको। अनि त्योबाट मैले के बुझ्नुपर्छ भने सबै देखावटीमा जाँदैछ क्या, मैले यति पैसा लिएँ होइन।
त्यो देखाउती गर्दाखेरि ट्याक्स बुझाउनु पर्दो रहेछ दाइ।
अब चाहिँ अब बुझाउनुहुन्छ होला नि त, यति तिर्यो भनेपछि त उहाँले खेलेको त अख्तियारलाई या चाहिँ त्यहाँ ट्याक्स कर कार्यालयले त यो मान्छेले यतिवटा फिल्म खेल्यो, यसले 20 लाख लिएको रहेछ, 40 लाख लिएको रहेछ, 60 लाख लिएको रहेछ भने त
लिएको रहेछ भने 20 लाख लिने कलाकारले पनि या 10 लाख लिने कलाकारले पनि 20 लाखको ट्याक्स बुझाएको देखाउनु पऱ्यो क्या होइन?
बुझाउनु पर्यो। हो, त्यो भने सही। र कमाएको मान्छेले ल 10 करोड कमाएर एउटा फिल्मले कि 10 करोडको ट्याक्स तिरेको रसिद देखाने हामी मान्छौँ कि 10 करोड कमायो।
कमाएछ।
खालि मान्छे ढाँट्ने काम गर्नु तर कमाओस्, फेरि मेरो चाहिँ अत्यन्तै लियोस्
हामीले एकदम भन्छौँ, एकदम धेरै 50 करोड कमाओस्, 100 करोड कमाओस् नेपाली फिल्म क्षेत्रले पनि, र हामीलाई पनि एउटा गर्वका साथ भन्न पाउँछौँ कि नेपाली फिल्म क्षेत्रले पनि यति धेरै कमाउँछ भनेर।
हो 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 नेपाली चलचित्रले हो। तर ढाँस र भ्रममा हामीहरू कहीँ न कहीँ बाँचिरहेको हुनाले चलचित्र कम छ। अब जस्तो यही महिनाभरि तपाईँ सपोज टु बी मैले चारवटा धन्न चारवटा चलचित्र गाएँ होला, कुलत भन्ने चलचित्र, रामसाइली चलचित्र, समथिङ दुई तिन गऱ्यो भने चारवटा गीत आउँछ महिनाभरिमा। भनेपछि त मैले वर्षमा त्यो हिसाबले 7 7 28 28 200-300 चलचित्र गाउने मान्छे आज वर्षमा लगभग म तपाईँको
30-32।
30-32 भनेपछि फिल्म पनि कम बनिरहेको छ।
त्यसले गर्दा गीत सङ्गीतमा पनि त असर पर्यो।
तर मेरो कलेक्सन गीतहरू त रेकर्डिङ कलेक्सनहरू भइरहेको हुन्छ, कन्सर्ट भइरहेको हुन्छ, तर चलचित्र गीतहरूमा बनिरहेको छैन, बनिनेहरू पनि राम्रो छैन, सबै प्रायः घाटाको सुन्छु।
तपाईँको त्यो त त्यो छुट्टै पाटो भयो।
यही 6 महिनाभित्र 2-3वटा मात्रै चलचित्र राम्रो भयो अरे, जबकि एक हप्तामा 2टा चलचित्र रिलिज हुन्छ भनेको मतलब 3टा पनि हुन्छ रिलिज, भनेपछि 28वटा चलचित्र पर मन्थ लाग्छ, पर मन्थमा 28वटा चलचित्र डुबिरहेको छ। सम्झनुहोस् उद्योग कहाँ घाटामा छ। तर भनेर
अहिले त यो वर्ष 17-18वटा मात्रै फिल्म छ दाइ,
हो, तर अब कमाओस्, मेरो व्यक्तिगत तर्फबाट कमाउनुपर्छ, यो व्यवसाय हो। तर कमाए पनि यति कमाए उति कमाएर यस्तो चलचित्र राम्रो छ भन्ने हो, अनि राम्रो नै हुनु पऱ्यो क्या, अडियन्सले त्यो चिजलाई भन्नु पऱ्यो जस्तो लाग्छ।
जेन्युन आउनु पर्यो सबैभन्दा ठुलो।
तर यसरी नै चलिरहेको छ, मैले रोक्ने म कोही पनि होइन। अब मैले यति भ्युवर्स भयो भन्दा मैले बुस्टिङ गरेर हो कि नगरेर हो कि आफूलाई आफूलाई थाहा हुन्छ भने जस्तो, त्यो चाहिँ उहाँहरूलाई पक्का मुटुमा हात राखेर भन्नुहुन्छ, थाहा पाउनुहुन्छ कति कमाएको त्यो चलचित्रले।
अहिले त अब फेरि अर्को पनि इस्यु के चलिरहेको छ भने चाहिँ अब जस्तो सबै पत्रकार युट्युबरले बिगारे कलाकारलाई भन्ने खालको कुराहरू पनि आइरहेछ।
मैले यस्तो छ, युट्युबर्सले बिगार्यो त भन्दिनँ, कतिपय टाइटलहरू चाहिँ अर्कै हुने र भित्र गुदी चाहिँ अर्कै हुने चाहिँ छ, युट्युबर्सहरू पनि हुनुहुन्छ। म त उहाँहरूलाई व्यवसाय हो तर नढाँटी खाऊ, मैले जे पनि व्यवसाय गर्नु सक्छु, म खन्नु पनि सक्छु, माटो मेरो बाली छ भने मैले बाली लगाउनु पनि सक्छु, गीत गाउनु पनि सक्छु। धेरै आर्टिस्टहरू सेकेन्ड बिजनेस भएकोहरू पनि नेपालमा हुनुहुन्छ। त्यो कारणले नढाँटिकन काम गर्नु त उसको त गल्ती हुँदै होइन। अब कतिले चाहिँ टाइटल अर्कै गरेर गर्छ र WH भन्छ पत्रकारिता, त्यो अब त्यो कारणले त्यही पढ्नै पर्छ भन्ने पनि छैन।
5W1H।
अब हाम्रै वरिष्ठ पत्रकार चाहिँ ऋषि धमलाजीले नै पनि राम्रोसँग स्नातकोत्तर गर्नुभएको छैन, तर उहाँलाई पत्रकारकै रूपमा लिएको छ र राम्रो पत्रकार हबको रूपमा हेरिएको छ भनेपछि त राम्रो गर्न सक्नु। जस्तो मैले सङ्गीत सिकेको छैन, म गीत गाउँछु भने मलाई सङ्गीत सिकेको छैन गायकै नमान्ने भन्नु त भएन। तर कतिपय टाइटलहरू चाहिँ युट्युबर्सले बिगारेको चाहिँ पक्कै पनि छ। तर युट्युबको कारणले धेरै मान्छेहरू, अघि तपाईँले भाइरलकोमा म जोडिन चाहेँ, युट्युबर्सको कारणले त्यो चिज आम मानिसमा हो छ।
धेरै प्रतिभा अगाडि आएको छ पनि त।
अब जस्तो अशोक दर्जी युट्युब नभएको भए अशोक दर्जीजी युट्युब नभएको भए हिट हुनुहुन्थेन।
फेरि त्यही कलाकारलाई त पनि त युट्युबले हिट गराएको छ नि त दाइ।
मनिष लिम्बू मसँग त कामै गरिसक्नुभयो, माङ्गेना लिम्बू सानो बहिनी, रेबेका मसँग त धेरै जो जो सानो सानो सुस्मिता राई जो अन्धी हुनुहुन्छ मसँग काम गर्नुभएको छ। म एउटा लक्की मान्छे छु कि उहाँहरूसँग काम गर्ने मौका मिलिरहेको छ, गरिरहेको छु। अब त्यो युट्युबर्सलाई त्यसमा गाली गर्ने भने त अशोक दर्जीजी जस्तो मान्छेहरू धेरै मान्छे आउँदै आउँथेन, त्यो युट्युबकै कारणले हो। तर मैले भने शीर्षक मात्रै उहाँहरूले ध्यान दिएर गर्नु भने त्यो उहाँहरूको व्यवसाय, त्यसमा मेरो कुनै चाहिँ टोकाइ छैन।
मत छैन त्यसो भए।
म उसै त नटोक्ने मान्छे कसैलाई पनि।
सो आज हाम्रो अलिक सिरियस गफ भयो होइन, अलि अलि
फनी हाम्रो ज्यादा भइरहेको थियो नि,
फनी ज्यादा भइरहेको थियो, दर्शकले यो पनि मन पराउनुहुन्छ होला। र दर्शन नमस्ते को भिडियो आइरहेको छ, त्यो एल्बमको त लिरिकल मात्रै आइरहेछ, अब चाहिँ भिडियो कहिले निकाल्ने दाइ?
लिरिकल मात्रै आएर छ। भिडियो गर्ने नै भनेको र सोच बनाएको पनि हो, बिचमा व्यस्त भइयो, घर सर किनियो, पैसा सक्यो हो। अब मेरो भिडियोमा खेल्ने मोडलहरू फेरि फ्रीमा मलाई दिनु चाहदिनँ भन्नेहरू पनि हुनुहुन्छ। अब त्यो फ्रीमा गऱ्यो भने फेरि त्यो काम राम्रो बन्ला कि नबन्ला, सो धेरै मान्छेले एक्सपेक्टेसन ज्यादा राख्छ मेरो फेरि, त्यही कारण बरु लिरिकल छोडिदियो, लिरिकल राम्रै चलिरहेको छ होइन।
राम्रो बन्दैन।
कोही कभरहरू उनीहरूले गरिदिन्छ, त्यही कभर राख्दै व्यवसाय चलाइरहेको छ, व्यवसाय चलिरहेको छ।
अहिले व्यवसाय त्यसरी चलिरहेछ भनौँ।
कभर्स हेर्नुभयो भने मेरो अचम्म मान्नुहुन्छ कि यो एल्बमको सबभन्दा धेरै कभर भएको छ हरेक गीतको, चाहे दर्शनको, दर्शन नमस्तेको, ती बिनाको, हरेक मोहनी लगाउने धेरैको कभर भएको छ। र उहाँहरूको देखाउन सक्ने चिज चाहिँ मैले देखाएको छु। नराम्रो छ भने चाहिँ त्यति अपलोड गर्दिनँ, राम्रो छ देख्न सक्ने सुहाउने कभर छ भने मैले गरिरहेको छु र कति त कभरबाट पनि राम्रो भइरहेछ। जस्तो मणिसुन्दर लिम्बू आसामबाट यहाँ आइपुग्नुभयो, किसु गुरुङजी अहिले राम्रो गायिका आफ्नो ओन गीत गाउन थालिसक्नुभयो कभरकै कारणले। भनेपछि त यो एल्बमले दिएको योगदान पुरस्कार चाहिँ त्यो नै हो मेरो लागि।
हजुर, अब जब फेरि पनि विदेश जाँदै हुनुहुन्छ होला होइन, फेरि कहिले भेट्न पाउनु हामी होइन?
हजुर हो होला होइन, भेट्नु चाहिरहेछ हेर्नुहोस्।
दाइलाई भेट्न चाहने को हुँदैन होला होइन?
ओके, भेट हुन्छ, चाँडै हुन्छ।
सो आज अलि जेन्युन कुरा गऱ्यौँ विशेष गरेर होइन, पक्कै तपाईँलाई मन पराउने दर्शक पनि हुनुहुन्छ, उहाँहरूको लागि एउटा टुक्का त केही जान्नु पर्यो।
अब गीत गाउनु भनेपछि अल्छी लाग्छ, तर सुरक्षाले भनेपछि मान्नै पर्यो।
गाइदिउँ गाइदिउँ।
क्या सिम सिम पानी पर्दै थियो, औ देखे मायालाई कालेबुङमा, औ कालेबुङमा। मानिसको जीवन दुई दिने चोला, भोलि के होला, the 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 दर्शन, the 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 दर्शन, ओ लुङ्गा आदा मे दर्शन नमस्ते।
वाउ, सो यति धेरै माया दिनुहुन्छ तपाईँलाई र मलाई विशेष गरेर अझ अडियन्सले होइन, मैले लिएको अन्तर्वार्ताहरू सबै मन पराइदिइराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ होइन। यति धेरै माया गरिदिनु भएको छ कि दाइलाई गर्दाखेरि म पनि एकदम हिट भइरहेको छु।
ठिक छ, राम्री हुनुहुन्छ, प्रतिभाशाली हुनुहुन्छ, खटिरहनु भएको छ, यस्तो मान्छे त हिट हुनुपर्छ।
अब तपाईँलाई मन पराउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् जोडी, तपाईँले पक्कै लेखि नै हाल्नुहुन्छ, उसको म कमेन्ट्स नत्र भने कमेन्ट्स हेर्ने त्यति फुर्सद पनि हुँदैन। तपाईँहरूले आफै लेख्नुहुन्छ, तस्बिर आफै बोल्छ र भिडियो आफै बोल्छ।
तस्बिर भिडियो आफै बोल्छ आज।
हामीहरू धेरै समयपछि 2 महिनापछि आएका छौँ। कतिपय नौलो कुराहरू पनि रह्यो होला, कतिपय तपाईँहरूले थाहा पनि पाइसक्नु भएको थियो होला, तरै पनि इन्टरभ्यू भनेको नै त्यही हो कि नयाँ चिज आओस् जस्तो लाग्छ। नयाँ चिज केही न केही आएको छ तपाईँहरूमाझ। अझै चाहनुहुन्छ भने इनबक्समा लेख्नुहोस् के के कुरा, हामी त्यो फेरि अर्को इन्टरभ्यूमा ल्याउनु।
अझ फेरि अर्को अन्तर्वार्तामा हामी फेरि खुलाउनेछौँ। तपाईँले यो सोध्नुहोस् न सुरक्षाजी भनेर तपाईँले मेसेज गर्न सक्नुहुन्छ या कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले आएर दाइलाई सिधै प्रश्न गरेर सोध्नेछु, सिधै आएर म सोध्नेछु।
सिधै आज जस्तो घरमा सिधै।
So thank you so much तपाईँलाई पनि दाइ।
Thank you सुरक्षाजी, अनि ठुलो पर्दा हेरिरहनु सम्पूर्णलाई कि आज खुसी लागेको छ, मेरो घरको बारदलीमा प्रथम पटक बनिँदै गरेको घरमा प्रथम इन्टरभ्यू भएको छ। Thank you.
यो घर एकदम ठुलो भएपछि फेरि भित्र आएर नाच्नुपर्छ दाइ, त्यो गर्नुपर्छ।
के के थप्यो, के के गरियो होइन? Okay,
So thank you so much.
thank you, thank you.